सुप्तुलुङमा भएका तीन चुलाको नाम तथा प्रतीक। एकमा पापालुङ। यसलाई प्रमुखत पुरुष पुर्खाको प्रतीकका रूपमा लिइन्छ। स्वाभाविक मृत्यु भएका पुरुष पुर्खालाई माङका रूपमा चुलामा समावेश गरिन्छ। ती पुर्खालाई उभौली, उधौली, देहुवा र प्रत्येक शुभ अशुभ कार्यमा सम्बोधन गरिन्छ। पापालुङलाई दिवालुङ अर्थात् पारोलुङ भनेर पनि पुकारिन्छ। त्यस्तै माङछालुङ, निनाम्मालुङ र यसलाई कार्यपालिकाका रूपमा पनि लिइन्छ। दुईमा मामालुङ। आमा बज्यूहरूको प्रतीकका रूपमा यो चुलालाई लिइन्छ। दिमालुङ भनेर पनि यसलाई चिनिन्छ। स्वाभाविक मृत्युवरण गरेका स्त्री पुर्खाहरूलाई यो चुला मार्फत उभौली, उधौली तथा प्रत्येक शुभ अशुभ वा पितृकार्य गर्दा पुकारिन्छ। यस चुलालाई हेन्खामालुङ अर्थात् धरती, छेनबिलुङ धन सम्पत्ति तथा व्यवस्थापक अर्थात् चराचर जगतको पालक पोषकको प्रतीकका रूपमा पनि लिइन्छ। तीनमा रमिलुङ अथवा छेकुलुङ अथवा साबालुङ। रमिलुङ वा छेकुलुङ वा साबालुङ इष्टमित्र, छिमेकी, मावली, लोकसमाजको प्रतीक हो। यसलाई दक्षा अर्थात् दाजुभाइ, भद्र भलाद्मी, तायालुङ अर्थात् ज्ञान बुद्धिको प्रतीकका रूपमा लिइन्छ। त्यस्तै यही चुलालाई न्यायकर्ता वा न्यायालयका रूपमा पनि लिइन्छ। यसरी हेर्दा तीन चुलाको नाम अथवा प्रतीक भनेको 1 पापालुङ, 2 मामालुङ र 3 रमिलुङ, छेकुलुङ अथवा साबालुङ।